हेलो नमस्ते, welcome to this YouTube channel Sakila Rai. आज पनि नयाँ भिडियोसहित उपस्थित भइसकेको छु। आज चाहिँ ब्याकग्राउन्ड सिन देखाउँदै यहाँलाई भिडियो स्टार्टिङ गर्दैछु मैले। आज चाहिँ घमाइलो छ एकदमै। अनि यहाँबाट यता इस्टपट्टिको सिन चाहिँ यस्तो दामी देखिरहेको छ आज चाहिँ। सो हाम्रो यो मकैबारी भयो होइन। अब आजको भिडियो के छ भन्ने कुरा यहाँले थाहा पाइसक्नुभयो। सो किप वाचिङ, हेरिरहनु होला। ल यता हाम्रो किचन हो है। हेलो साहेब, के गर्दैछौ?
हाई नमस्ते, म चाहिँ रेड पान्डाको ड्रइङ गर्दैछु।
रेड पान्डाको ड्रइङ। हेलो नुलाम्बुङ।
किनकि शुक्रबार चाहिँ म
आफ्नो आफ्नो काममा व्यस्त छौँ हामी।
शुक्रबार चाहिँ के भन्छ नि, रेड पान्डाको ड्रइङ गर्नु पर्ने हुने अरे, म पनि त्यहाँ सहभागी हुने, त्यो भएर।
ए ल साहेबुङले भन्ने रेड पान्डा भनेको के हो भन्ने ल?
हाप्रे पान्डा, हाप्रे पान्डा
हाप्रे भन्छ नेपालीमा होइन। यो दुर्लभ प्राणी हो, नेपालमा संरक्षण गर्दै गरेको यो दुर्लभ भनेको चाहिँ एकदमै
दुर्लभ।
लोभ भइसकेको।
एकदम लोप भइसकेको, हराइसकेको प्राणी पर्छ।
हा
त्यही भएकोले खै पिक्चर चाहिँ ड्रइङ गरेको पिक्चर चाहिँ त्यो हो, कलर गर्नु बाँकी। ल खाजामा चाहिँ के छ आज साहेबको?
छ यतातिर
खै
बालछेरी
चिउरा।
अहिले खाना बसाउन ढिलो हुन्छ
चिउरा
ए ल एकछिन।
है। किन खाना बसाएँ मैले?
अनि नुलाम्बुङ चाहिँ के गरेको नानी त्यो?
ए अर्को झार्नु भएन तपाईँले?
मैले नझारेको,
किन?
बुच्चीलाई मकै छोडाएको हो बुनु।
किन तिम्रो तस्बिर मलाई निको लाग्छ,
पियर पियर खाउन भनेर मकैको खाँदा मकैको पियरमा मात्रै।
नभुलेर कति हिस्से परो।
कुन दिनमा आइपुगे म,
कोइला हालिदिन्छु है, पुग्छ।
कुन दिनमा आइपुगे म भन्ने पो गाउनुपर्छ त गीत त नि।
कोइलामै बसाइदिनु पर्यो
कोइलामै ठिक हुन्छ।
खाना त।
आएर जाउँ
म त चारो एकछिन काट्नु पनि जानुपर्ने यहाँ तरकारी। कोइलामै बसाउनुपर्छ ल, कोइला ल्याउँछु ल।
आज चाहिँ किन नानी नपढेको नानी?
यता छिन त सानो त जोर लगा यस्तो यस्तो गर त।
केलाई नानी यो चाहिँ केलाई?
कोइला झिकेको नफ्याँक्ने हो बाबु, कोइला झिकेको नफ्याँक्ने भनेको।
सुँगुर
यसो भएको। ए
सानो पाठा, एउटा पाठाले चाहिँ किन जेलभित्र हालिदिनु भएको?
त्यो
बाहिर निक्लिएर
ठुलो भएर अब छुट्टाएको।
ठुलो भएको नि त, छुटाउने बेला भयो नि त।
त्यो त साह्रै ठुलो छैन अरूभन्दा त।
यो कुकरहरू पनि सफा धुने बेला भयो। नै हो
ल दर्शक बन्धुहरू, आजको हाम्रो सब्जी आइटम चाहिँ यो छ है, तपाईँहरू यहाँ देखाएको छ।
सब्जी।
ल यो भयो मटन, धेरै भयो हामीले मटन खाएको चाहिँ। त्यो अनियन भयो, यो चाहिँ अब टमेटो भयो होइन।
आहा टमेटो बडे
उसको आहा टमाटर बडा मजेदार, वा टमाटर बडा मजेदार
कति छोडाइसक्यो नानीले खै।
हुँदै रहेछन्। पुलिस
ए त्यो रेड पान्डा मार्ने मान्छेले फेरि जेलमा राख्ने भनेको होला।
तपाईँहरूले पक्रिन जाँदैछ यसले।
के
ले भयो
मुसा होइन, ठिक्क ठिक्ककै पिस छ कि क्या हो।
खै।
पानको पसला ठिक्क ठिक्ककै पिस छ हौ। भयो नि, यस्तो मन भयो।
बाँधिसकेँ यहाँ। रक्सी पार्ने ड्युटी मेरो चाहिँ दर्शकवृन्दहरू, जहिले एकजना अडियन्सले कमेन्टमा लेख्नुहुन्छ नि भूमिदानको चाहिँ रक्सी पार्ने ड्युटी रहेछ भनेर। यो कुरा गोप्य नै राखौँला, भगाएर मै सिठी लाउँछु भने वैकुण्ठै तर्छु। फुल राम्री कसो ला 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 यो कुरा। यो के हो र फेरि
मेकअप यहाँ मेकअप लिपस्टिक
के बनाएको मे यस्तो यस्तो
गाजर गाजर चिप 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 चिप।
यो भयो, छोड भन्नुहोस् है।
यता हेर्नु नि न,
खै के लेख्यो?
के भन्यो?
त्रिभुजमा बनाएको नि यहाँ छ।
खोइ कपी नाश नपार्ने एकैचोटि सबै।
यी तर त्रिभुज यी।
म त कति लाउने हो तेलै? कति पस्यो?
1 केजी भन्छ।
खै
1 केजी पसे जस्तो छ। तेल पनि केजी हुन्छ। खोइ खरेन कि क्या हो? लाग्दैन लाग्छ होला। जस्तो है, पहिला लगाएको डढी हाल्दाको छ र।
ल
यो बोडी अहिले नै हालिदिउँ है।
हुन्छ त
रेडी गरिसक्यो होला बुढोले। अब चाहिँ गम खान्छ भनेको के को हौ रे? दिमाग खराब गर्छ यार। रक्सीको पानी छोरा निस्किँदैछ कि होइन हेर्ने,
यसो छाम्दै गर्नु।
बल्दैछ कि होइन?
बल्दैछ।
दिउँसो बाबा छोराहरू सोत्राइ के भारी पत्करहरू ल्याउनु है।
उँधो अस्ति पो काट्नु जानुपर्छ होला हौ।
लिएर माथि
छोडो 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 छोडो।
है छोरालाई अलिक छोरा आइसक्रिम पो साँच्चै मलाई त अस्ति खानु मन लाग्दै थियो,
ड्रेस साँच्चै धुनुपर्ने, सुक्दैन होला। ल
गर्नु यहाँ
बट्टा लगेर ल्याइदिनु है बाबा जाँदा।
ल ल ल ल
अस्ति यहाँ पानी पर्दै थियो बिहान, उहाँ त टन्टला पुरो घाम, गर्मीले म त छटपटाएर के गरौँ कसो।
कुटो बनाउनु पञ्चायत हो क्या यस्तो यो बनाउनु भएको कि यो कि यो
हेर्नुपर्छ।
पालेको पालेको आगोलाई खसी पाले
यहाँ फेरि टिम हुन्छ।
दामी पाएको है दर्शकबन्धु, हाम्रो तरकारी
बोडी पनि पाकेछ, ठिक्कको पाकेछ जस्तो अस्ति सुरुमा पकाएको।
ठिक्क पाएको नि।
ल एकछिन पाकोस् लसुन मसला त्यो टिमुरहरू मलाई दिनु न ल, यहाँ अचार फत्काइ खानु टमाटरको टिमुर लसुन।
यो घर कसको पालेको एक पेजसम्म त
यो चाहिँ टमाटरको अचार फत्काइ खानु पर्यो ल साथीहरू। मैले चाहिँ हिजो अस्ति बजारदेखि लिएको त उयो किचेर गाडी यस्तो भइहालेछ, बिग्रिहाल्छ नि त राख्यो भने।
के के पिसेको यहाँ चाहिँ?
त्यो अदुवा लसुन अनि के अरे टिमुर पिसेको खोर्सानी होइन, योसँग फत्काइ खानु।
जाऊ
बाजेलाई तरकारी पुऱ्याइदिनु पर्ने थियो।
अहिले मै पुऱ्याएको छु नि त तरकारी अचार बनाइसकेर।
आफै त उयो भइहाल्छ। अन्त किन मेरो पेटमा मेलो भयो त।
ल दर्शक बन्धुहरू, यो चाहिँ हाम्रो बाबाको लागि। मैले चाहिँ बाबालाई यो लगिदिँदैछु है। माथि हाम्रो बाबा चाहिँ खानुहुन्छ, हाम्रो आमा चाहिँ मासु खानुहुन्न। सो that मैले लगिदिँदैछु, माथि पुऱ्याइदिनलाई जाँदैछु म चाहिँ। ब्रस गर्दै गरेको। ल म चाहिँ हाम्रो आमाको घर छेउमा आइपुगेँ यहाँनिर। बाउ चाहिँ छैन आमा? ए यो तरकारी यहाँ बाउलाई अघि भनेको सुनेको होइन, ए नि राखिदिनु नि ल। मनिराजले ल्याइदिएको थियो यहाँ। ओ गोरु देमा र ल गोर्जे जेठा भात खाएको छैन होला आमाहरू कि? ए खानु नि पनि अब। ल म चाहिँ फेरि पुनः घरतिर फर्किँदैछु होइन, खानासाना खानुपर्ने छ, त्यही भएकोले हतार हतारै तरकारी ल्याइदियो, स्वाट्टै रिटर्न ब्याक फर्किँदैछु।
त्यसलाई चाहिँ यो अहिले पुऱ्याइदिनु ल।
त्यहाँदेखि दादाको ठाउँ यहाँ हो।
नागिनी रहेछ छोरी चाहिँ जेठा जेठा ए जेठाले
म त नखाने,
म पनि नखाने,
अचार नखाने छोरी?
अहिले भातसँग त खाने।
साने ए साने
मैले चाहिँ खाएको, अहिले भातसँग दलेर खाने।
के साह्रो न साह्रो अलिअलि खानुपर्छ कि छोरी।
मामु तपाईँ त यति हालिदिनुहुन्छ अनि
के अचार होइन नि छोरालाई
वा मैले thank you मामु, यो हड्डी भएको मलाई मन पर्दैछ।
नि अचार थाहा छोरी। अहिले फेरि माग्छौ हिजो जस्तो तिमी त।
आज त लिपस्टिक पकाउनु भएछ त यो अचार लिपस्टिक जस्तो।
के चाहिँ
टमाटरको हौ टिमुरहरू अदुवा लसुन हालेको क्या,
अस्ति मैले ल्याएको टिमुर आइसाले चाहिँ एकै झोला ल्याएको
पुरानो पुरानो टिमुर
पुरानो। आइसाले एकै झोला ल्याउँदै थियो
कहाँदेखि लिएको के झोला चाहिँ?
स्कुलको पल्लो
ए यहाँ घिउ त राख्नु पाए त हुन्थ्यो होला नि।
म त छेना भन्ने बानी लो छेना खानुहोस्।
तातो
आज चाहिँ देखि पिरो छैन हिजोभन्दा।
अचार
के अरे नानी?
नानी मुनेलाई नि आई पानी अन्त यहाँ
अनि ताल आउनु।
त्यसो घोकिनु भएको घोकिनु पर्छ।
ल दाजु हामी चाहिँ खायौँ है।
ए हुन्छ हुन्छ।
हजुर।
भयो।
पल्लो
अँ
फोटो चाहिँ
खाने भने दिन्छु।
यहाँ राखेको छैन नि त।
तरकारी नि सुपले पुगेन नि,
आम्मा आइपुग्यो नि यहाँ।
मासु नै खाने बनाऊ।
त्यही छ।
सुप खान्छु म चाहिँ, ढिलो भइसक्यो मलाई। म चाहिँ खेताला जानुपर्ने साथीहरू, त्यही भएर आज चाहिँ एकदम हतार आतिसमा खाना खाइँदैछ। टाढा पुग्नु पर्ने छ खेताला खाने,
तल जानुले
हतार भयो।
नानी छोडियो कि?
मासु त खानै लागेन हौ। मासु तपाईँ खाने हो?
म भयो।
नै झोल छ ए नुलाम्बो छोरी मासु खाऊ।
के भन्ने नि, खानु मन लागेन?
मासु खानु मन लागेन।
अचार खानुभयो
पानी दिँदा।
नै तपाईँ खाना थाप्नु त दिइहाल्छु।
म भयो न
खानु नि सुप थाप्नु तरकारी
त्यो पनि भयो।
नखानु नि, छोपिदिउँ सबै।
म बिहान चिउरा अलिकति खाइदिएको थिएँ।
ढाडी हो फुलियो है, त्यही भएर चिउरा नखानु, फेङ्गो मात्रै खानु क्या। चिउरा खाएपछि ढाडी जान्छ।
बाबा मेरो जस्तोमा दुख्छ।
भए त उसको के आयो नि
के अरे गुडुटो
ट्र्याक्टर
बा हजुर बा, हजुर आमा।
बाइक
मैसी कार्की हो